सर्वप्रथम आज तामाङ घेदुङले हामीलाई सम्मान गर्नुभयो। मेरो व्यक्तिगत तर्फबाट म नेपाल सरकारको ऊर्जा राज्यमन्त्री तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र म घेदुङका सम्पूर्ण पदाधिकारी, अध्यक्ष, कार्यवाहक अध्यक्षज्यू लगायत सदस्य साथीहरूलाई म के अनुरोध गर्छु भने हाम्रो तामाङको कार्यक्रमहरू के छ भने देखेपछि मात्र खोज्ने कार्यक्रम छ। आज म मन्त्री भएको छु, मलाई बल्ल उहाँहरूले चिन्नु भएको छ र मलाई आज सम्मान कार्यक्रम गर्नुभएको छ। योभन्दा अगाडि नि म त एउटा कुनै नाममा काममा चलेको मानिस हो नि, खै तपाईँ देखेर मलाई सम्झिनु भएको। शेर्पाहरूको जात थोरै छ र उहाँहरूले एउटा शेर्पा गुम्बा आज इतिहासमा सफलता भएर उहाँहरूले बनाउनु भएको छ। उहाँ शेर्पाहरू सानोदेखि ठुलोसम्म उहाँहरूले कुनामा होस् अथवा पदमा होस् अथवा व्यापारमा होस्, चाहे त्यो होटेलवाला होस्, उहाँहरूले खोज्ने कार्यक्रम गर्नुहुन्छ शेर्पाहरू। तर हाम्रो तामाङहरूको त्यति खोज्ने कार्यक्रम हुँदैन। म बौद्ध बस्यो 42 सालबाट र हाम्रो तामाङको घेदुङको मात्र होइन है, हाम्रो तामाङहरू अलिकति ठुलो भयो, अलिकति आर्थिक कमाउनु भयो, अलिक व्यवस्था भयो भन्यो भने अरूलाई नगन्ने कार्यक्रम हुन्छ, अरूलाई नटेर्ने कार्यक्रम हुन्छ। त्यसपछि त्यो भल्ड्याङ खान्छ, भल्ड्याङ खाए दुःख पाउँछ। यो बौद्धमा हाम्रो चाहिँ म थिङ हो, एउटा यहाँ चाहिँ 34 घरको थिङहरू छ। अनि अब नेपाल जिल्ला यहाँ चाहिँ पहिलो वडा अध्यक्ष हुनुभयो दुईचोटि, अनि त्यसपछि उहाँ चाहिँ नेकपा एमाले माले बनेर उहाँ चुनाव उठ्नुभयो। उहाँले 10,000 चान्चुन भोट ल्याउनु। उहाँको जिजूले के लेखिरहेको छ भने हाम्रो सन्तानहरू चाहिँ हामी सिन्धुपाल्चोकबाट काभ्रे गएर काभ्रेबाट एउटा ग्रुप बौद्ध आएछ, एउटा ग्रुप चाहिँ हामी रामेछापतिर पुगेको छ। उहाँको जिजूले एउटा इतिहास लेखिरहेको छ। मलाई त्यो दाइले त्यो थिङ समूहमा राख्नुपर्छ भनेर धेरै प्रस्ताव राख्नुभयो। बौद्धमा धेरैवटा मिटिङमा छलफल गर्नुभयो। उहाँहरूले मलाई पत्याउनु भएन, होइन बाहिरको मान्छे गरिबहरू राख्नुहुन्न भन्ने सोच आयो, खबर आयो मलाई। त्यति त भन्नु सकेन त्यो दाइले, मेरो नेपालजी दाइले, मेरो अहिले परिवारभित्रै उहाँ हुनुहुन्छ र उहाँको लक्ष्य मैले बुझ्दाखेरि त्यो सोचेको, त्यो सोच्नु। तर मैले चुच्चे पार्टीबाट जोरपाटीसम्म बजार घर मैले किन्नलाई धेरै खोजेँ। यो बौद्धको तामाङहरूलाई चाहिँ अलिकति मेरो घर अर्को बनाउनु पऱ्यो भनेर चाहिँ मैले खोजेँ, तर मैले किन्ने मौका पाएन, जग्गा पनि पाएन मैले। त्यो हिसाबले मेरो घर यहीँबाट देख्छ, 7.5 तलाको चाहिँ मैले चाहिँ यहाँ चाहिँ घर बनाएको छु। मेरो यत्रो सानै जग्गामा मैले घर बनाएर चाहिँ अहिले अर्को यहाँ वास्तवमा बौद्धमा यहाँ लिफ्ट राखेर घर बनाएको मेरो मात्रै होला यो एरियामा, व्यक्तिको घरमा मैले अर्को बनाएको छु। मैले बौद्धमै देख्नु पाउँछु, माथि के अरे यो बौद्धको चाहिँ पनि देख्छु, छोरीले पनि मैले देख्दै गरेको छु। त्यसैले हामीहरूले के छ नि, नम्बर एक त पहाडको तामाङहरू भनेपछि अलिकति सहरको धनीमानी तामाङहरूले हामीलाई गन्ती गर्दैन, यो कुरा तपाईँहरूले विश्वास गर्नु। म त यो भन्दाखेरि चाहिँ अलि अगाडि पनि नाम त सुनेको थियो होला तपाईँहरूले, तामाङ घेदुङले सुन्नुभएको थियो होला। म त यो देशमा व्यक्तिगत सम्पत्ति लगाएर जिल्लामा विकास गरेर व्यक्तिको नाम पर्छ। मैले 14वटा एम्बुलेन्स दिएको छु रामेछाप जिल्लामा मेरो बुवा आमाको नाममा। मैले आइसियु बेड दिएको छु रामेछाप जिल्लामा। मैले कोभिडको बेलामा चाहिँ चैतको पहिलो कोभिड चैतको 11 गतेबाट चाहिँ लकडाउन भयो। मैले चैतको 14 गतेबाट चाहिँ भदौ 1 गतेसम्म लागि मैले पुरा रामेछापको जुनैसुकै पार्टीको बिरामीहरू मैले चाहिँ फ्रीमा चाहिँ गरेर यहाँ उपचार गरेर चाहिँ मैले चाहिँ पठाइदिएँ। नाम त त्यतिखेर चलेको थियो होला। त्यो हिसाबले त्यतिखेर नै हामीलाई अलिकति तपाईँहरूले चाहिँ सम्मान, एउटा चाहिँ सम्मान तामाङ कहाँ रहेछ खोजिदियो भएदेखि त आज यहाँ समस्याहरू पनि पर्दैन थियो होला। यहाँ त अघि भनिसक्नु भयो हाम्रो चाहिँ स्वागत गरेर, तर गाँठो गुल्ची अलिक टाढो भइसक्यो जस्तो लागेको छ मैले सुन्दाखेरि। आज हामी तामाङहरूले, म त्यो घर तामाङ घेदुङको होला जस्तो सुनेको थिएँ मैले, तर आज हामी टहरो बनाएर छतमा गर्मीमा यस्तो यो झ्याल बसेर आज हामी तामाङहरू एकता भइदियो भने त हामी आज शेर्पाले जस्तो गुम्बा बनाउनु पनि सकिन्थ्यो होला।
अझै पनि तपाईँ तामाङहरू एकता हुनुहोस्, पार्टी आफ्नो ठाउँमा छ। हामी बागमती प्रदेशमा हामी 13वटा जिल्लामा नेपाली काङ्ग्रेस हामी 6जना तामाङहरू पार्टी सभापति छ। बागमती प्रदेशमा 56% जनजाति छ, हामी 32% तामाङहरू छ। अझै अन्यमा राखेको त छोडिदिनुहोस्, अन्यमा राखेको छ, आज घिसिङले अन्यमा राखेको छ, मोक्तानले अन्यमा राखेको छ, पाखरीले अन्यमा राखेको छ। त्यो हिसाबले हामी सबैले यसरी हामी आफ्नो पछि तामाङ लेख्नु पाइयो भने राम्रो हुन्छ। र तामाङहरूले कहाँ कहाँ कुना कुना काब्जो कब्जोमा चाहिँ गरिब धनी तामाङहरू खोज्नुभयो भने यो घेदुङलाई राम्रो हुन्छ जस्तो लाग्छ। यस्तो केसहरू हामी किन फस्यो भने आफ्नै बुद्धिले फसिएको छ साथीहरू। त्यो हिसाबले हामी तामाङहरू अब यस्तोमा लाग्नुहुन्न। अब हाम्रो चाहिँ सम्मान यत्रो चाहिँ कानुन मन्त्री हुनुभयो, शेरबहादुरजी यत्रो हुनुभएको छ, सबै तपाईँ लिनुहोस्, गरिब धनी सबैको सल्लाह सुझाव लिनुपर्छ। गरिब धनी सबै खोज्यो भनेको त्यहाँ चाहिँ काम हाम्रो सङ्गठन सङ्घ यस्तो घेदुङहरू बलियो हुन्छ। अब भोलि छ फेरि एउटा अर्को छ राष्ट्रिय तामाङले पनि सम्मान गर्नु लागेको छ, कसकोमा जाने? अब यहाँ आयो त्यहाँ नगइकन हुँदैन। हामी तामाङ एक ठाउँ भइदियो भए अरू एउटै काम हुन्थ्यो, त्यहाँ जानलाई खर्च एउटा छ, भोलि समय एउटा छ। त्यो हिसाबले हामी अहिले पनि तामाङहरूको मलाई यहाँ 3-4वटा चाहिँ सम्मान गर्यो, हाम्रो डम्बु समूहले गर्नुभएको छ, डम्बु जुवारीले गर्नुभयो, हरेक सम्मान गरेका छ। लामाहरू हुनुहुन्छ, तपाईँ रातो लुगा लाउँछ त गुम्बा बनाउनु खोजिहाल्छ गाउँमा, कतिवटा गुम्बालाई सहयोग गर्न सकिन्छ। अहिले यहाँ तामाङ जो यति छ तामाङहरू अहिले चाहिँ कलाकारहरू एक ठाउँ बस्नुहोस् न, ल तामाङ जति एक ठाउँ सबै पार्टी छोडिदिनुहोस्, संस्था एउटा बस्नुहोस्। हामीले व्यक्तिगत तर्फबाट हुन्छ कि सरकारको तर्फबाट हुन्छ, हामी त्यो बजेटको व्यवस्था गरेर हामी काम गरौँ। आफ्नो रौसी छ अनि कतातिर सहयोग गर्नु। मेरो लामाजीहरूलाई मेरो चाहिँ एउटा अनुरोध, मेरो चाहिँ ससुरले गाउँमा 4 गुम्बा बनाएको छ, 4 घरको लामाले एउटा गुम्बा बनाउनु, मैले कुनैले पनि सहयोग गरेँ, कुनलाई दिने? सबै जेठान खलक छ, एउटाले एउटै रिसाउँछ, एउटाले एउटै रिसाउँछ, मैले कुनैलाई दिन्न भन्थेँ। त्यो हिसाबले तपाईँहरूले पनि धर्मको काममा पनि अलिकति सबै लामाहरू एकता भएर एक ठाउँ बसेर काम गर्नु पायो भने हामीले सहयोग गर्दाखेरि पनि सजिलो हुन्छ, हामीले सहयोग दिनाले पनि सजिलो हुन्छ। त्यो हिसाबले सबै तामाङ साथीहरू एकता भएर हामी पार्टी जहाँसुकै होस् एकता भएर काम गरौँ। सम्पूर्ण घेदुङका आदरणीय नेताहरू हो, तपाईँहरू नेताहरूलाई मैले केही कुराहरू तितो मिठो केही कुराहरू राखेको छु, यसमा सुध्रिनुहोस्। सहयोग हामीबाट चाहे व्यक्तिगत तर्फबाट हुन्छ चाहे राज्यको तर्फबाट हुन्छ, यसो हामीहरूले यसो आँखा लगाइदियो भनेदेखि केही सहयोगहरू पनि हुन्छ। त्यो हिसाबले तपाईँहरू एकता बनेर यो छिटोभन्दा छिटो सहकारीको चाहिँ अलिकति सजाउनुहोस्, सुल्ट्याउनुहोस्, राम्रो काम गर्नुहोस्। हामीले के छ सहयोग गर्नुपर्ने कुराहरू